ग्राउन्डलाई चाहिँ धुवाकोटकै एउटा चाहिँ व्यवस्थित ग्राउन्ड बनाउनलाई चाहिँ यसलाई अलिकति बढाउनु पर्ने, यो पश्चिमपट्टि अलिकति काट्नुपर्ने र त्यहाँ एउटा बलियो पर्खाल लगाउनु पर्ने, सिमेन्ट वाल लगाउनु पर्ने र अनि बाँकी रहेको भागहरूमा चाहिँ प्यारापिट लगाउनु पर्ने। यो काम पुरा गर्नको लागि एउटा सर्वे गरेर यो कामलाई अगाडि बढाउँ भन्नको लागि म हार्दिक अनुरोध गर्छु। नम्बर 1। नम्बर 2, अब यो वडामा सडक, सिँचाइ, ऊर्जा, पुल, खानेपानी, पर्यटकीय स्थलहरू, त्यस्तै गरेर सामुदायिक भवनहरू लगायत भवनहरू विभिन्न कुराहरूमा पहिलाको भन्दा अहिले प्रगति नै भइरहेको छ र यसमा अहिलेका बहालवाला मान्यज्यू, मन्त्रीज्यू, स्थानीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यू लगायत सबैले होस्टेमा हैँसे गरेर यो गाउँलाई चाहिँ, यो वडा नम्बर 14लाई चाहिँ एउटा विकसित वडामा परिवर्तन गर्नुहुनेछ भन्ने आशा गर्दछु म। त्यति मात्रै होइन, अबको करिब 6 महिनामा धादिङ जिल्लाकै 104वटा वडा मध्ये सबभन्दा बढी पिच भएको वडा सडकमा धादिङ जिल्लाको 104वटा वडा मध्ये सम्पूर्ण वडाहरूमा सबभन्दा बढी पिच सडक भएको वडा यो वडा हुन गइरहेको छ, वडा नम्बर 14। त्यसैले गर्दाखेरि अहिले पनि साथीहरूले भनी पनि सक्नु भएको छ र म के भन्छु भने पार्टी राजनीति भनेको चुनावको बेलामा गर्ने राजनीति हो, अरू बेलामा हामी सबै एक हुनुपर्छ। जस्तो यहाँ नेपाली काङ्ग्रेसका साथीहरू आउनुभएको छ, म उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्रता पार्टी, स्वतन्त्र पार्टीका प्रतिनिधि, राप्रपाका प्रतिनिधिहरू ज्यूहरू, पूर्व जनप्रतिनिधिहरू आउनु भएको छ। म नेकपा एमालेको तर्फबाट यहाँ प्रतिनिधित्व गरिरहेको छु। त्यसैले गर्दाखेरि म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई पार्टी राजनीतिभन्दा माथि उठेर यो गाउँको, यो वडाको विकास निर्माणमा होस्टेमा हैँसे गर्नुपर्छ।
ठाउँ चेन्ज भयो गोरु चेन्ज भयो, ठाउँ चेन्ज भयो, गोरुको जुत्ता चेन्ज भएन क्या।
यहीँ रोजगारी सिर्जना गरेर युवाहरूलाई विदेश पलायनबाट रोक्नुपर्छ। विदेश जानुभएका युवाहरूलाई यहीँ रोजगारी सिर्जना हुने गरी विदेशबाट फर्काउने योजना बनाउनुपर्छ।
पहिले चिन्ने गोरु
यसको लागि हामी मिलेर, सबै पक्ष मिलेर, सबै पार्टीका मान्छेहरू, साथीहरू, नेताहरू मिलेर हामी अगाडि बढ्नुपर्छ। म यति भन्दै यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा मलाई बोलाउनु भएकोमा तपाईँहरूलाई, आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र पुनः गोरु जुधाउने कार्यक्रममा यो सांस्कृतिक पर्व मनाइरहेको कुरामा यहाँ अरू राजनीतिक कुराहरू गर्न त्यति जरुरी छैन र विकास निर्माणका कुराहरू गर्न चाहिँ जरुरी छ। यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद हाम्रा पूर्व सांसद मन्त्री हाम्रा आदरणीय दाजु अभिभावक पनि हुनुहुन्छ। उहाँले धेरै हाम्रो यो गाउँठाउँलाई सहयोग गर्नुभएको छ। यसै वडालाई पनि विकास निर्माणको क्रममा बढी भूमिका निर्वाह गर्नुभएको छ। उहाँलाई हाम्रो क्लबले विशेष त हाम्रो यो भैँरी युवा क्लबले विशेष आदर सम्मान हामी गर्दछौँ, व्यक्त गर्दछौँ। यसै क्रममा
मैले उचालेको हेर, बल्ल ताप्ने
अब म मायाको चिनो प्रदान गर्ने एउटा कार्यक्रममा जाँदैछु। हाम्रो यो कार्यक्रमलाई सभ्य र भव्य रूपले सफल पार्नको लागि यहाँ आर्थिक सहयोग गर्नुहुने सहयोगदाताहरूलाई हामी एउटा मायाको चिनो प्रदान गर्नेछौँ। जस अन्तर्गत ती सम्पूर्ण सहयोगदाताहरूलाई यहाँ आमन्त्रित गर्दछौँ हामी। सर्वप्रथम विष्णु श्रेष्ठ, आरनछौका विष्णु श्रेष्ठ, त्यस्तै टङ्क प्रसाद तिमिल सिन्हाज्यू, त्यस्तै कमला गुरुङ खरबारीका कमला गुरुङज्यू, त्यस्तै जनावाज युवा क्लब अध्यक्ष एवं सफल व्यवसायी ठमबहादुर गुरुङ, त्यस्तै बिन्दुकेश्वर हार्डवेयरका प्रोपाइटर तथा बिहानी युवा क्लबका अध्यक्ष श्याम तामाङज्यू, तपाईँहरू सम्पूर्ण मञ्च अगाडि आएर हाम्रा प्रमुख अतिथिज्यूको, विशेष अतिथिज्यूको हातबाट हाम्रो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म आयोजकको तर्फबाट विनम्रताको साथ हार्दिक अनुरोध गर्दछु। सहयोगदाताहरू विष्णु श्रेष्ठ, टङ्क प्रसाद तिमिल्सिना, कमला गुरुङ, ठमबहादुर गुरुङ, श्याम तामाङज्यूलाई अगाडि मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। म यस कार्यक्रमका सभापति, यस कार्यक्रमका प्रमुख अतिथि र विशेष अतिथि ज्यूहरूलाई मायाको चिनो प्रदान गर्नको लागि यहाँ आइदिनु हुन म विशेष अनुरोध गर्दछु। हाम्रा सहयोगदाता विष्णु श्रेष्ठ, टङ्क तिमिल्सिना, कमला गुरुङ, ठमबहादुर गुरुङ, श्यामबहादुर तामाङज्यूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि सभा अध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथिलाई हार्दिक अनुरोध गर्दछु। अब म यहाँ मञ्चमा आमन्त्रित गर्दछु विष्णु। अब मायाको चिनो प्रदान गरिदिनुको लागि, हाम्रा मायाको चिनो ग्रहण गरिदिनुको लागि हाम्रा पूर्व सांसद माननीय डाक्टर रामकुमार अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्छु। हाम्रो मायाको चिनो हस्तान्तरण गरिदिनुको लागि यस कार्यक्रमका प्रमुख अतिथि गोविन्द लम्सालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको लागि हरि घिमिरेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दै हरि घिमिरेज्यूलाई मायाको चिनो ग्रहण गर्नुको लागि अनुरोध गरेँ। यसै गरी समाजसेवी हरेक ठाउँमा सहयोग गर्नुहुने हाम्रा अग्रज नेत्र नेपालज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनुको लागि हामी आयोजक कमिटी हार्दिक अनुरोध गर्दै प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी हाम्रा सहयोग, मैले यो सहयोगदाता विष्णु श्रेष्ठलाई आमन्त्रित गरेँ। मायाको चिनो विष्णु श्रेष्ठको ठाउँमा उहाँको छोरा अमृत श्रेष्ठलाई मायाको चिनो ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दै अतिथिको क्रममा म अतिथि आसन ग्रहण गरिदिनु हुनुको लागि यसै नीलकण्ठ नगरपालिकाका पूर्व उपमेयर आदरणीय दाजु शैलेश भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मनराज भण्डारी शैलेशज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै सहयोगदाता टङ्क प्रसाद तिमिल सिन्हाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ निरन्तर रूपमा हाम्रो यो कार्यक्रमलाई आर्थिक सहयोग गरी हाम्रो कार्यक्रमलाई सभ्य र भव्य रूपले सफल पार्न सहयोग गर्दै हुनुहुन्छ विगतदेखि वर्तमानसम्म। त्यस्तै गरी कमला गुरुङ खरबारी उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी जनवा युवा क्लबका अध्यक्ष थमबहादुर गुरुङज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यदि उहाँ आउनुहुन्न भने उहाँको जो कोही आफन्तले पनि मायाको चिनो ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्छु। यसै गरी मायाको चिनो ग्रहण गर्नको लागि बिहानी युवा क्लब तथा बिन्दुकेश्वर हार्डवेयरका प्रोपाइटर तथा समाजसेवी राजनीतिज्ञ नेपाली काङ्ग्रेसका नेता श्याम तामाङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै कार्यक्रमलाई आर्थिक सहयोग गर्नुहुने सहयोगदाता उमेश दाहालज्यूलाई यस कार्यक्रमका आयोजकको तर्फबाट हार्दिक धन्यवाद दिँदै उहाँले यस कार्यक्रमलाई सभ्य र भव्य रूपले सफल पार्नको लागि आर्थिक रूप रु 8000 सहयोग गर्नुभएको छ। उहाँलाई हार्दिक धन्यवाद दिँदै मायाको चिनो ग्रहण गरिदिनको लागि विनम्रताका साथ अनुरोध गर्दछु। हामीलाई यसरी आर्थिक सहयोग गर्नुहुने सहयोगदाताहरूको नाम फेरि एकपटक म तपाईँहरूको माझमा राख्ने जमर्को गर्दैछु। विष्णु श्रेष्ठ आरन्छौ, टङ्कप्रसाद तिमिल सिन्हा, त्यस्तै कमला गुरुङ, त्यस्तै ठमबहादुर गुरुङ, त्यस्तै श्याम तामाङ र उमेश दाहालज्यू, उहाँहरूलाई हामी आयोजक कमिटीको तर्फबाट, भैर युवा क्लबको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अहिले हाम्रो ग्राउन्डमा, हाम्रो खेल मैदानमा कृषक द्वय
दुइटै उत्तिकै रहेछ हौ, मैले बुझेर रहेछ।
अहिले हाम्रो एकदम उत्कृष्ट गोरुको रूपमा चिर परिचित सुमन अधिकारी र सन्तोष घिमिरे कृषक द्वयको गोरु घम्सा घम्सी अवस्थामा रहेको यहाँले देखिरहनु भएको छ। अब म अतिथिको आसन ग्रहण गर्ने क्रमलाई निरन्तरता दिँदै अतिथिको आसन ग्रहण गर्नको लागि नेपाली काङ्ग्रेसका नेता आशिष किरण अधिकारीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
मान्छेमा लाग्यो, मान्छेमा लाग्यो त नि। के भयो नि हो, अनि के भएर?
अब म तपाईँहरूको माझमा मन्तव्य राख्ने क्रमलाई जोड्दैछु। यसै क्रममा नीलकण्ठ नगरपालिकाका पूर्व उपमेयर मनराज भण्डारी शैलेशज्यूलाई आमन्त्रित गर्दछु। अब आउँदै हुनुहुन्छ तपाईँहरूको माझमा मनराज भण्डारी शैलेशज्यू, हाम्रा नीलकण्ठ नगरपालिकाका पूर्व उपमेयर हुनुहुन्छ। बाँकी उहाँबाट। धन्यवाद।
धन्यवाद कार्यक्रमका सञ्चालक टङ्क तामाङज्यू। यो गोरु जुधाई कृषि तथा हस्तकला प्रदर्शनी तथा सांस्कृतिक कार्यक्रमका अध्यक्ष, यसै आयोजक संस्थाका अध्यक्ष शिव कुमार शेखज्यू, कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सभाका माननीय सांसद, यसै धादिङ क्षेत्र नम्बर 2-1 का सांसद गोविन्द प्रसाद लम्सालज्यू, यस कार्यक्रमका विशेष अतिथि बागमती प्रदेश सभाका निवर्तमान मान्य डाक्टर रामकुमार अधिकारीज्यू, त्यसैगरी यहाँ उपस्थित हुनुभएका नीलकण्ठ नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष लगायत जनप्रतिनिधि साथीहरू, नेपाली काङ्ग्रेसका प्रतिनिधि साथीहरू, नेकपा एमाले लगायत अन्य राजनीतिक दलका प्रमुख एवं प्रतिनिधि साथीहरू, पत्रकार मित्रहरू, कलाकार साथीहरू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनको निमित्त उपस्थित हुनुभएका आदरणीय भागवत लगायत आसपासबाट उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। समयले नेटो काट्दैछ, म पनि अर्को कार्यक्रमबाट यहाँ भर्खरै उपस्थित भइरहेको छु। सर्वप्रथम त तपाईँहरूको यो कार्यक्रममा ढिलो उपस्थित भएकोमा म माफी चाहन्छु। साथसाथै यो जुन भव्य र ऐतिहासिक रूपमा विगत वर्षहरूमा जस्तै यस वर्ष पनि गोरु जुधाई तथा सांस्कृतिक कार्यक्रम, विभिन्न प्रदर्शनीका कार्यक्रमहरू जुन यहाँ आयोजना हुँदैछ, यो कार्यक्रमको भव्य रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
गोरु माथि जुत्ने जुत्दैन, माथि जुत्दैन के, माथि जुत्दै गोरु जुत्दैन के। 16 मिनट भयो क्या गोरु माथि।
तपाईँ हामी सबैलाई थाहा छ, आज माघे सङ्क्रान्ति, माघी पर्व
गोरु माथि जुन तरिकाले जुत्दैन यहाँ त्यही तरिकाले जुत्दैन कि।
जुन धुमधामका साथ देशभरमा हामी सबै नेपालीहरूले मनाइराखेका पनि छौँ र विशेष गरेर यो पर्व महत्त्वपूर्ण ढङ्गले हामीले मनाइरहँदा अथवा यस्ता जात्रा पर्व प्रदर्शनी अथवा महोत्सवहरू र विभिन्न समुदाय जात जाति भाषा भाषीले जुन ढङ्गले पर्वहरू, जुन ढङ्गले चाहिँ महोत्सवहरू अथवा संस्कृतिहरू संस्कारहरू हामीले मनाइरहँदा र अहिले पछिल्लो अवधिमा विशेष गरेर 10 वर्ष महान जनयुद्ध, 19 दिने जनआन्दोलनपछि जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भइसकेपछि यो गणतान्त्रिक व्यवस्था प्राप्तिको निमित्त थुप्रै महान शहीदहरूले बलिदानी गर्नुभएको छ। यसै धुवाकोट गाविसबाट जनआन्दोलनमा लोकनायक श्रेष्ठ कमरेड र जनयुद्धमा धनेन्द्र तामाङ लगायत 7 जना 8 जना महान शहीदहरूले शहादत प्राप्त गर्नुभएको छ।
त्यसले माथि हाने फेरि हानेन क्या।
उहाँहरू शहीदहरूप्रति म उच्च सम्मानसहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र यो शहीदहरूको एउटा भूमि पनि हो र उहाँहरूकै कारणले गर्दा हामी अहिले यो व्यवस्थामा छौँ। र 10 वर्ष जनयुद्ध 19 दिने जनआन्दोलन हुँदै जुन पहिलो संविधान सभाको निर्वाचन र दोस्रो संविधान सभाको निर्वाचनबाट यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भयो र त्यही संविधानमै गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्वको साथसाथै स्वास्थ्य, शिक्षा, रोजगारी, घाँसपात, कपास सुरक्षालाई मौलिक हकको रूपमा लिपिबद्ध गरियो।
लाठा भइनी मेरै अब, लाठा भइनी मेरै
यो मुलुकमा सबै हिजो पछाडि पारेका दलितहरू, महिलाहरू, जनजातिहरू, अल्पसंख्यक, अपाङ्ग, मुस्लिम, मधेसी लगायत जति पनि पछाडि पारेको वर्ग, लिङ्ग क्षेत्रलाई राज्य सरकार सञ्चालनको मूलधारमा ल्याउनको निमित्त 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो को कुरा जगजाहेर नै छ भन्ने मलाई लाग्दछ। त्यसले गर्दा यो जति पनि हिजोको बलिदानकै कारणले गर्दा र अहिलेको भन्न गणतान्त्रिक नेपालमा विभिन्न जात जाति, भाषा, धर्म भनौँ चाहिँ लिङ्ग समुदायको चाहिँ एउटा पर्व मनाउने एउटा चाहिँ फेरि जागरण पैदा भइरहेको छ। मुलुकलाई बहुसांस्कृतिक, बहुधार्मिक र बहुभाषिक मुलुकको रूपमा संविधानमै लिपिबद्ध गरिएको छ। तपाईँ हामीलाई थाहा छ। र बागमती प्रदेश सरकारका मान्य मुख्यमन्त्री शालिग्राम जमकटेल भनौँ न प्रदेशको मुख्यमन्त्री हुँदा तामाङ भाषा र नेवार भाषालाई सरकारी कामकाजी भाषाको रूपमा घोषणा गरेर कार्यान्वयनमा ल्याउने जुन एउटा उल्लेख्य भूमिका निर्वाह गर्नुभयो, यहाँ मान्य सांसद गोविन्द लम्सालजी हुनुहुन्छ, उहाँहरू पनि त्यसमा सहभागी हुनुहुन्छ। म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र साथसाथै यो धुवाकोट गाविस साबिकको अहिले नीलकण्ठ 14 नम्बर वडामा जुन विकासको हिसाबले दृष्टिकोणले भनौँ न एउटा यातायातको चाहिँ सडक पिच हुने प्रक्रियामा छ। बागमती प्रदेश सरकारबाट बजेट विनियोजन भएर नुवाकोट सामरी हुँदै एउटा पिच हुँदैछ र त्यसपछि सेउली बडारथोक हुँदै पिच हुँदैछ। यो पिच मौखलामा गएर टुङ्गिरहेको छ।
होइन, सानो हो, सिनियरै हो।
अब बाँकी 5-7 किलोमिटर जति काउले हुँदै काबलपानी भन्ज्याङ हाम्रो कम्तीमा नगरपालिकाको एरिया, जिल्लाको एरियासम्म पुर्याउनको निमित्त यो पिचलाई त्यहाँ कन्टिन्यू गर्न अहिले बागमती प्रदेश सरकारले प्रत्येक
हल नपाएको अब एउटा पोहोरकै हो भाला।
रणनीतिक सडकमा प्रदेश गुरु योजनामा यो सडकलाई हालेको छ, तर बजेट अहिले 20-25 लाख मात्रै छ।
भाला भएको छ।
त्यहाँभन्दा अगाडिको सडकको निमित्त म बागमती प्रदेश सरकारका मान्य सांसद गोविन्द लम्सालज्यू यो कार्यक्रमको प्रमुख अतिथि भएर आइरहँदा फेरि म अनुरोध गर्न चाहन्छु, यतिखेर बागमती प्रदेश सरकारमा माओवादी प्रतिपक्षमा छ, केन्द्रीय सरकारमा पनि माओवादी प्रतिपक्षमा छ। हिजो सत्ता पक्षमा हुँदा हामीले केस कोसिसहरू प्रयत्नहरू गर्यौँ र यो सडकलाई त्यहाँ पुर्याउनको निमित्त आजका प्रमुख अतिथिज्यूको अहिले उहाँकै चाहिँ के भन्दाखेरि चाहिँ पार्टीको तर्फबाट बहादुर सिंह लामा मुख्यमन्त्री हुनुहुन्छ। कम्तीमा त्यो सडकलाई त्यहाँ काफलपानी भन्ज्याङमा पुर्याउनको निमित्त आगामी बजेटमा त्यो सडक पिच गर्नको निमित्त आवश्यक बजेट विनियोजन हुने व्यवस्था हुनेछ भनेर म तपाईँहरू सबै धुवाकोटवासीको तर्फबाट अथवा नगर र जिल्लावासीको तर्फबाट नै यो म उहाँ समक्ष यो माग पनि प्रस्तुत गर्न चाहन्छु। साथसाथै यो समृद्ध धुवाकोट, विकसित धुवाकोट र समुन्नत धुवाकोट बनाउनको निमित्त यहाँ पातलो चुली लगायत बगेरी चुली लगायत विभिन्न पर्यटकीय सम्भावनाका क्षेत्रहरू छन्। त्यो क्षेत्रको पर्यटकीय हिसाबले विकास गर्नुपर्ने आवश्यकता एकातिर छ र पात्लेमा आज यही वडामा भनौँ न मानबहादुर स्मृति मेमोरियल कप भइरहेको छ। धादिङ जिल्लाकै ठुलो धनराशिको चाहिँ के भन्दाखेरि फुटबल प्रतियोगिता पनि यही धुवाकोटमै भइरहेको छ। त्यसले गर्दा फेरि एउटा खेलकुद पर्यटनको पनि सम्भावना यहाँनिर देखिन्छ। त्यो भएको कारणले गर्दा त्यसलाई प्रवर्धन गर्ने हिसाबले पनि हामी लाग्न जरुरी छ भन्ने कुराहरू गर्दै यतिखेर माओवादी केन्द्र प्रतिपक्षमा छ। हिजो सरकारमा हुँदा हाम्रो पार्टीका अध्यक्ष श्रद्धेय कमरेड प्रचण्ड पुष्पकमल दाहाल प्रधानमन्त्री भइरहँदा फेरि यो मुलुकमा भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा सामाजिक न्याय र आर्थिक समृद्धिको निमित्त महत्त्वपूर्ण कदम चाल्दा चाल्दै दुर्भाग्यवश सरकारबाट बाहिरिनु पर्ने अवस्था आइलाग्यो र अहिले एमाले सहित भनौँ चाहिँ एमालेको नेतृत्वमा, केपी ओलीको नेतृत्वमा, कङ्ग्रेस सहितको समर्थनमा यो मुलुकमा अहिले सरकार सञ्चालन भइरहेको छ। र हामी भन्न चाहन्छौँ भ्रष्टाचारीहरूलाई कारवाहीको जुन हिजोको चाहिँ कारवाही गर्ने जुन अभियान थियो प्रचण्ड अभियान, यो अभियानलाई यो सरकारले पनि गति दियोस्, सक्रियताका साथ अगाडि बढाओस्। भ्रष्टाचारीहरूको सम्पत्ति जफत गरेर राष्ट्रिय ढुकुटीमा जम्मा गरेर त्यो भ्रष्टाचारीहरूको सम्पत्ति जफत गरेर विकास निर्माण र समृद्धिको भन्छ अभियानमा त्यो सम्पत्तिहरू परिचालन गरियोस् र यहाँ नेपाली जनताको विकास र समृद्धिको निमित्त सुशासन कायम गर्नको निमित्त अथवा यही रोजगारी सिर्जना गर्नको निमित्त बुढी गण्डकी लगायत थुप्रै ठुला ठुला भनौँ चाहिँ हाइड्रो पावर लगायत ठुला ठुला उद्योग धन्दा कल कारखानाहरू स्थापना गर्नको निमित्त त्यो बजेट लगानी गरियोस्। अनि मात्रै यहाँ लाखौँ विदेशीका युवाहरू यही देशभित्र रोजगारी भन्छ प्राप्त गर्ने छन् र समृद्ध नेपाल, विकसित नेपाल र सुशासनयुक्त नेपाल हुनेछ भन्ने कुराहरू आशा र विश्वास गर्दै पुनः यो भव्य र ऐतिहासिक कार्यक्रमको भव्य रूपमा सफलताको शुभकामना व्यक्त गर्दै मलाई पनि आमन्त्रण गर्न भयो यसको लागि आयोजक साथीहरूलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै प्रमुख अतिथि लगायत अतिथिज्यू सबैलाई धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, अभिवादन।
धन्यवाद हाम्रा नीलकण्ठ नगरपालिका पूर्व उपमेयरज्यूलाई।
जानी लक्षण लिएर आयो, नबस्ने लक्षण लिएर आयो, जानी लक्षण लिएर आयो,
के लक्ष्य
भाग्ने लक्षण लिएर आयो भने गोरु मेरो।
कसले भाग्ला?
मैले माथि अस्ति नै माथि जुधे तरिकाले जुधे जुधेन गोरु माथि माथि हान्दै हानेन गोरु, धेरै चेन्ज भयो जुधाइ नै।
भाग्दैन है, भाग्दैन माथि नहाने पनि उ नगरे पनि यो चोट देखाएको कि सिङको मुनि राम्रै देखा दुवैपट्टि।
त्यो दार्खाको जर्सीलाई चाहिँ त्यसलाई त कस्तो गरेर हानेर उडी उडी गरेर हानेको थियो, यसलाई त गएर छुस्सो छोयो मात्रै। त्यसो कोपरेसनलाई त गएर उडेर गएर हानेको यार, यसलाई त गएर हानेन नि। कराइरह कराउनु त त्यो मर्दाले नपत्याए कि के अरे कहाँ कहाँ गएर करा करै।
25 मिनट भयो भने चाहिँ के
27
तिमीले पोहोरको गोरु चाहिँ कहाँ बेचेका छ?
मैले उता बेचेर थिएँ।
बेचेको थियो? त्यो पनि दामी थियो गोरु, तर झुस्से झुस्सेदेखि नि तर डेन्जर गर्दन लागेको गोरु थियो क्या।
अस्तितिर बेचिदियो मैले, धेरै दिन भएको
4 आइस होइन
27 मिनट बज्यो
छैन।
एक घन्टा त आरामसँग जित्छ गोरु।
भनेर मिलेन।
जित्न त जित्छ, एउटाले कुनले जित्छ कुन
त्यही त, दुईटामा एउटा जित्ने हो।
27 भयो।
27-28 मिनट हुन
भोगिरहेको थियो अरे।
अब जे भयो भने कालो गोरु कतिको जोते खा कतिको दाइए खा क्या। यो गोरु भने दिनै जोतेर हिँडेको गोरु हो यो रातो गोरु चाहिँ। यिनीहरूले जुदाउने भनेर परलै खुवा पनि छैन यिनीहरूले चाहिँ, हो कि बाबु?
मैले त धेरै भएन, मैले चाहिँ 13 टाका लिएर
कहाँबाट ल्यायो बाबु यो?
दार्खाबाट ल्याएको।
कतिमा ल्याउनु भयो?
मूल्य त के
35-40 हजारै पऱ्यो होला
परिहाल्छ नि त्यति नर्मल जहिले।
त्यत्तिको जित्ने गऱ्यो है। योभन्दा पहिला जुदा थियो थिएन बाबु यो गोरु?
माथि जुत्ता हो, यहाँ धपडा जुत्ता छैन।
अन्त चाहिँ जुदा थियो।
ऊ हान्नु पर्ने क्या।
29।
45 मिनट घटिन यो छुटाउनु नि सक्दैन। छुटाउनु नि हुँदैन क्या, आधी घन्टा त नर्मल जुधिरहेकै हो नि। होइन 45 मिनट पछि, 45 मिनट पछि त छुट्याउनै पर्छ जस्तै भयो नि होइन?
सुजनले के भन्छ? सुजनले जे भन्यो त्यही हो, होइन?
गोरुको अवस्था हेरेर गर्नु
कुनै पनि छैन क्या अहिले कार्यक्रम।
बुझेन, खेलेर बस्छ नि त अहिले धेरै बेर भन्छ।
एउटा सानो भेटाएन, कुन एउटा थाहा छैन। यो पनि त्यस्तै रहेछ कालो पनि।
खेल्न पाएर भने त
माइलाले बेला हँसाउँछ।
ताल परेको दुईटा गोरु मान्छे छेड्दैन नि त। विक्रम कुरा हरे मान्छे बुझ्दैन, कसै खेलेर छुट्दैन।
अब मेरो बढी धाग्न थालिसक्यो, मेरो बढी धाग्न थालिसक्यो, अब बस्दैन। अब मेरो धेरै बेर बस्दैन अब।
त्यति साह्रो नै उयो भएको छैन,
यो डन गोरु हो, कालो चाहिँ
त्यस्तो साह्रो डगा छैन नि त।
हेर्दाखेरि
डगा भए चाहिँ भन्न सक्दैन थियो।
उचाल्यो मेरो त बान्ने।
यिनीहरूको घम्सा घम्सी छ यिनीहरूको।
कुबाको त्यस्तो राम्रो टिम रेफ्री मऱ्यो भनेर हालिरहेको कुबाले पनि हारेछ नि म्याच।
कसको?
माने फाइनलमा गयो। अहिले अर्कोलाई काउलाई जित्यो।
अहिले जित्यो। देउराली साहब
सेटै बाहिर खेलाडी होला।
होइन, चारजना बाहिरबाट ल्याएर
बाहिर चाहिँ हिँड्दै बाहिर हाल्यो
त्यसले गर्दाखेरि जित्यो त नि।
किन नपाउनु, जम्मैले हाल्छ त्यहाँ।
पहिले टिपाएर यस्तोमा आइगयो नि फाइनल। अहिले जो सेले र देउराली साहब
अहिले टोली अर्को विपिन गणेश टोली त गयो थियो,
उसले हराइदिएछ, काउलीले हराइदियो। काउलीले कि कसले सेल्लेले हातले त उहिले गएको भने यहाँ कस्तो यहाँको राम्रो थियो, यहाँकोलाई त हराइदिएछ।
यहाँको फिनिसिङ राम्रो माने लान्छ कि यसपालि त माने लान्छ।
यो त सल्याङको त लास्टै रहेछ नि यार।
एकैछिन भेटे भए सके।
फुच्किहाल्छ नि क्या भन्ने सजिलो हर ऊ पनि बाटो
त्यही त कहाँ भेटेपछि त सके नि यिनीहरूले त।
अहिलेसम्म त ग्राउन्ड छोडेर भागेको रेकर्ड छैन त्यो माले।
त्यो माले
6-7 वर्ष भइसक्यो यहाँ जिते जिते।
ए अहिलेसम्म उ गरेको छैन क्या।
ज्यात्रो रहेछ गोरु त यार।
यो त यस्तै नै हो।
सिया त कति लाख हेर्नु त तिनीहरूलाई कति लाख त पाँचवटा गरेर हिजो त्यहाँ भयो।
फाइनलै गर्ने हो यो।
हेर्दै जाउँ गोरु के कस्तो अवस्था आउँछ।
हो छेरै के छ? छेर्यो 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 छेर्यो
अब गोरु धेरै भ्याक्ला भ्याक्ला गऱ्यो भने त छुट्याउनु परेको।
उतापट्टिको अलिकति थाहा कसले हरायो।
छेर्यो। के हो के हो हाँसु यो हो के हो?
जे हुन्छ अब गोरुले गर्ने हो मान्छेले गर्ने होइन।
होइन, कालोले भर्दैन है।
गोरु गयो जान्छ फाइनल
व्यवस्था त गोरुको अवस्था हेरेर हुन्छ।
तेरो चाहिँ कसरी फन्जङ्गै बनाइदियो?
ए तपाईँ चुप लाग्नु न, गोरु धनीलाई यो मतलब छैन, तपाईँलाई के मतलब?
हेलो, हाम्रो यस कार्यक्रममा पाल्नुभएका अतिथि पूर्व नीलकण्ठ नगरपालिकाका उपमेयर मनराज भण्डारीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र मायाको चिनो प्रदान गरिदिनुको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक आह्वान गर्दछु।
तिम्रो हेरेर नि बुढाले धेरै त्यो चुप लागेर पनि हाम्रो के मतलब? हेर्नु न, हेर्नु मन नआए घर जानु। के खानु बोल्नु पर्यो? 35 हो।
मायाको चिनो ग्रहण गर्नुहुँदै नीलकण्ठ नगरपालिकाका पूर्व उपमेयर मनराज भण्डारीज्यू।
अहिले छुट्याउनु पऱ्यो भने कसरी छुट्याउँछ त यार?
ए दुइटा लौरो लगाएर यस्तो गरेर चार पाँचजना गरिदियो भने तर अहिले अघि एउटा छुट्याउन चाहिँ गाह्रो पर्छ।
त्यसलाई छुटाउनु गाह्रो पर्छ नि, त्यसले त मान्छे हान्छ कि त्यसले।
ऊ त्यसले मान्छे हान्छ।
अहिले जानकारी भएअनुसार हाम्रै गाउँमा, हाम्रै यस ठाउँमा लोकल स्थानीय रूपमा उत्पादन गर्नुभएको काउली अहिले बहुत चर्चितमा छ, एकदमै ठुलो छ।
36।
उहाँ कृषक चाहिँ हाम्रै तल बेलडाँडा निवासी शम्भु अधिकारीज्यूको भन्ने थाहा पाएँ मैले।
अब हार्जितै बनाइदियो सुत्दैन, हार्जितै बनाएर राख्नुपर्छ नि,
उहाँ कृषक द्वयलाई पनि
छुट्याउने बेला भयो होला नि त।
भएन।
36 मिनट।
हामी सम्मान व्यक्त गर्दै उहाँको
एक घन्टा त जान्छ।
एक घन्टा त पहिले गोरु छुट्याउनै सक्दैन, सक्नु पर्ने।
काउलीप्रति नजर गरिदिनुको लागि यहाँ सम्पूर्णलाई पनि आह्वान गरेँ।
त्यही त हेर न
यही स्थानीय रूपमा उत्पादन गरिएको लोकल काउली हो यो।
कसरी गरे
यहाँ सामान्यतया उत्पादन हुनुभन्दा ठुलो देखिन्छ। हाम्रा कृषक बेलडाँडा निवासी शम्भु अधिकारीज्यूले उत्पादन गर्नुभएको काउली भन्ने आयो अहिले। उहाँ कृषकलाई पनि हार्दिक सम्मान व्यक्त गर्दै फेरि त्यस्तै अर्ग्यानिकमा कृष्ण प्रसाद श्रेष्ठज्यूले उत्पादन गरेको अर्ग्यानिक मह हो।
तेरो चाहिँ बेल्ला खायो भने कालोले होइन,
यदि तपाईँहरूलाई इच्छा छ भने अर्ग्यानिक मह तपाईँहरूले खरिद गरी लान सक्नुहुनेछ।
अर्को पनि भाग्दैन रहेछ नि त, अर्को यो कालो नि भाग्दैन रहेछ नि त, त्यो त झन् भागै भाग्दैन त कालो कालो है।
यसको पनि मैले जानकारी गराएँ।
बरा छुट्याउनु पर्छ क्या
बराबरी नै हार जित गराउने हो।
जिताउनु पर्छ कालोलाई जिताउनु पर्छ।
होइन, जिताउनु पर्दैन। कति मिनट जिताउने नियम राख
50 मिनट
अब यो हतपत छुटाउनु सक्दैन मखडा गरेर।
मान्छे हान्छ,
के भगवान् आएको
हार जित गराउने हो।
मान्छे हान्छ भने क्या छुटाउनु चाहिँ
अब हेर्दै जाउँ के हुन्छ।
कति 50 मिनट राखे
राखे होइन,
37 38 मिनट भइहाल्यो। प्रकाश कति मिनट छ छुट्याउने
यसको अब छुट्याउनु कतिखेर सकिन्छ भने अहिले छुट्याउनु सक्दैन।
होइन, मतलब कति मिनट छ अब छुट्याउँदै नि हुन्छ।
छैन नि।
यो दुइटा त एक घन्टा बितेपछि मात्रै छुट्याउँछ, एक घन्टा त पहिला छुट्याउनु जानु सक्दैन।
ए
थाकेर लत्रिनु पऱ्यो, नलत्रिनु सक्दैन।
ओ
भर्खर त 38 मिनट भएर रहेछ,
त्यहाँ माथि फेरि अडेर बसिरहेको
मार्दै गरेर
बडाक बुढोको हानेर यता उता भन्दा हुन्छ
प्रकाश घरलाई
गइसक्यो हात तल झर्नु मलाई हाँस्नु लागेर।
गरिब हो
भ्याट्ट भयो।
अब म मायाको चिन्ह ग्रहण गर्नको लागि कृषक यसै बेलडाँडा निवासी शम्भु अधिकारीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै मायाको चिनो प्रदान गरिदिनुको लागि म प्रमुख अतिथि गोविन्द लम्सालज्यूलाई, माननीय गोविन्द लम्सालज्यूलाई हार्दिक अनुरोध गर्दछु। शम्भु अधिकारीज्यू मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै यस्तै गरी अर्ग्यानिक मह उत्पादक कृषक कृष्ण प्रसाद श्रेष्ठज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
अहिले कस्तो राम्रो भिडियो आएको क्या,
बबाल
क्लियर। अघि दिउँसो भएको थिएन,
हाम्रो गुरु पनि गरेको, हाम्रो गुरु पनि गरेको होइन,
मायाको चिनो हस्तान्तरण गरिदिनुको लागि म हाम्रा प्रमुख अतिथि
उहिले गरेर काट्दै थियो।
काट्यो त के गर्नु त मैले?
प्रदेश सांसद ज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
काटेर कति 24 सेकेन्डमा भाग्यो कि, काटेपछि 24 सेकेन्ड पछि भाग्यो,
त्यो अर्को भागा चाहिँ हेर्नु पर्यो।
24 सेकेन्डमा भाग्यो।
दुइटै बराबर क्या यिनीहरू होइन।
हेर्नु, यता र ऊ पनि सरेको छैन के बराबर बल चाहिँ बराबर भएको रहेछ कसो भनेको उनीहरू भाइ पनि एउटा हानिदिन्छ भने डरले त्यो भाग यिनीहरू पनि डर हुन्न त, भाइले पछाडिबाट हानिदिन्छ भने डर हुन्न त सिङले।
यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि यसै वडाका पार्टी प्रतिनिधि
न थाहा एउटा फुट्टा हिँड्नु पऱ्यो नि।
नेपाली काङ्ग्रेसका 14 नम्बर वडाका वडा सभापति सन्तोष बस्ताकोटीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गर्नको लागि 14 नम्बर वडाका नेकपा एमालेका अध्यक्ष श्री बोध प्रसाद नेपालज्यूलाई पनि मायाको चिनो ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दै, यसै गरी वडा नम्बर 14 का माओवादी केन्द्रका अध्यक्ष देवराज आचार्यज्यूलाई पनि मायाको चिनो ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
40 मिनट यसले जित्नेदेखि हुन्थ्यो होइन, यसले जित्नेदेखि हुन्थ्यो भने
यसै गरी नीलकण्ठ 14 का राप्रपाका अध्यक्ष श्री रवि शाहज्यूलाई पनि मायाको चिनो ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
लास्ट लडेर ए हेर्न गुरु कस्तो बाटो फेरि अहिले भाग्ने भयो चाहिँ यताडै भाग्ने
यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति सन्तोष सोस्तीज्यूलाई पनि मायाको चिनो ग्रहण गर्नको लागि हामी आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ।
अनि कुन चाहिँ भागमा
यसै गरी समाजवादीका अध्यक्ष श्री अब्जना सापकोटाज्यूलाई पनि मायाको चिनो ग्रहण गर्नलाई हार्दिक अनुरोध गर्दै, यसै गरी मायाको चिनो ग्रहण गरिदिनको लागि हाम्रो यो आमन्त्रणलाई स्वीकारेर पाल्नुहुने कलाकार मित्रहरूलाई, कलाकारहरूलाई हार्दिक अनुरोध गर्दै यहाँ अगाडि आइदिनु हुनको लागि क्रिस छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि हामी आयोजक कमिटी हार्दिक आह्वान गर्दै, यसै गरी जुना एसपीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गायक कलाकार खुसबु सुनारज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि हामी आयोजक कमिटी हार्दिक अनुरोध गर्दै, यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको लागि यसै वडाका वडाध्यक्ष निर्वाचित वडाध्यक्ष यसै नीलकण्ठ नगरपालिकाका वडाध्यक्ष नवराज द्वारीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको लागि यसै नीलकण्ठ नगरपालिकाका उम्मेद्वार निर्वाचित सदस्य महिला सदस्य कमला तामाङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको लागि पूर्व गाविस अध्यक्ष हेमप्रसाद अधिकारीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गर्ने क्रममा धुवाकोट रेडक्रस उपशाखाका सभापति एवं रेडियो बिहानीका पत्रकार सुमन अधिकारीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मैले पहिला पनि उद्घोष गरेको थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति 14 नम्बर वडाका सभापति मित्र सन्तोष ओस्तीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँले हाम्रो यो कार्यक्रमलाई आगामी दिनहरूमा पनि सभ्य र भव्य रूपले सफल पार्नको लागि सफल होस् भन्ने मनोकामनाको साथ आर्थिक सहयोग गर्नुभएको छ।
44 मिनट 44।
उहाँले रु 2000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि यस आयोजक कमिटी, सम्पूर्ण आयोजक कमिटी हार्दिक धन्यवाद दिँदै उहाँलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सन्तोष ओस्तीज्यूलाई मायाको चिनो लिइदिनु हुनको लागि म विनम्रताका साथ अनुरोध गर्दछु र हाम्रा प्रमुख अतिथिज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि म विशेष अनुरोध गर्दछु।
मिनट भयो, 54
44
10 मिनट छुट्याउनु कुरो भयो।
44 45 हुन लाग्यो, अब 10 मिनट बाँकी छ। बोर्डको टार्गेट
66।
66 हो रेकर्डै
यस्तै हो।
फोन रेकर्डेड छ कि
यसको 10 मिनट त जुत्दिने सुरुको अवस्थामा, 10देखि 15 मिनट त नजिक्ने अवस्था हुन्छ। खेर भने
मायाको चिनो ग्रहण गरिदिनको लागि हाम्रा पत्रकार द्वय सरहरूलाई हार्दिक अनुरोध गर्दै हस्तान्तरणको लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जति तात्यो त्यति तात्यो।
कता लानु दुइटैको बल बराबर
त्यो चिप्लेर गएको कि छैन नि बेला बेला। ए त्यहाँनिर ल अघि चाहिँ चिप्ल्यायो भने त लग्यो नि फेरि
दुइटा एकचोटि झस्किन्छ, सँगसँगै झस्किन्छ, त्यो भएर सँगसँगै ऊ
झस्किन्छ। अहिले चाहिँ अलि उयो भयो है, अघि चाहिँ पुरै उयो गरेर
जुधाइ नै धेरै भयो नि त।
45।
45 मिनट भयो।
सानोतिनो कार्यक्रम त गोरु जुधेर सिद्धिन्छ होइन? कोही कार्यक्रममा त 1-2 घन्टा सिद्धिन्छ नि त्यो, होइन? छोटो।
गोरु
जुधिरहेको परेन नि।
कति भयो त तिमीहरू?
गिरी पाऱ्यो भने भाग्छ।
जानु नि छुट्याउन।
यिनीहरू त सही छ नि, हामी ब्याकअपमा छ।
कहाँ कता जान्छ भन्ने कुरो थाहा हुँदैन, कता कता आउँछ कता आउँछ के थाहा हुन्छ,
कहाँ कता जाउँ कता आउँछ, मान्छे नआएर नि भाग्नु पऱ्यो नि, सक्ने नआएर भाग्यो नि।
कता आउँछ आउँछ के थाहा।
मान्छे भएर आयो भने झन् बल गर्छ, मान्छे भएर गोरु आयो भने झन् बढी बल गर्छ।
किन उसको सपोर्ट भएर
सपोर्ट पाउँछ नि त नि, मान्छेको सपोर्ट पायो भने झन् बढी बल गर्छ।
त्यहाँ मान्छे बल गर्छ नि,
त्यो बेलुकासम्म छुट्याउन पर्ने हुन्छ हुनसक्छ। यो
यहाँ चाहिँ
ग्राउन्ड छोडेर भागेको छैन, रेकर्ड छैन यसो।
कालो त
कालो भर्खर पहिलोचोटि यहाँ जुध्यो,
कहाँबाट ल्याएको? दार्खाको डाउन हो यो नि।
डन होइन,
दार्खा जित्यो कि नजित्ने? गोरु जहिले पनि जित्ने गोरु मात्रै बिक्री हुन्छ कि हार्ने गोरु पनि बिक्री हुन्छ?
मलाई जस्तो माघमा लाउने मात्रै भन्ने हुँदा कि उनीहरूको लोसार तुलसी के बेला लाउने तपाईँ र म पनि जम्मै लगाइदिइहाल्यो। फेरि सिङ मिलाउने भन्ने हुँदैन उहाँ। यस्तो भाला सिङ लाउनु पर्छ।
हार्नेले के गर्ने रहेछ भने
मन मिलेर हो र अलि रिसिनु पऱ्यो भने झन् बढी मन मिल्ने रिसिनु
त्यो अहिले तारले हार्यो 12 मिनट।
अर्कामा
हार्यो त्यो सिँगाल्नै सकेन।
के अरे हाम्रो अस्ति गोरु जित्ने गोरुलाई
त्यसले त जित्यो।
त्यसले त जित्यो, त्यसले जित्यो, तपाईँ जित्नुलाई फेरि आज पनि जित्यो। अर्कै छ तँ,
गुरुमाले बिन्छ नेपाल हेले जिताएको छैन।
अनि के भनेको उसले हार्यो भनेर चाहिँ भन्दै थियो त बिर्सेर अघि के अरे नपरा
कसले कसकोले हार्यो? नपरारुले जित्यो।
त्यसले जित्यो,
हार्यो
कहाँ हुन्छ जित्यो त्यसले।
कता पारो
त्यो गोरु पनि किन्न पर्ने त, त्यो गोरु त बिक्री
बाइक हो।
त्यस्तो गोरु जुधाउने मान्छेहरू त्यस्ता
अब के नि गाडी ल्याउने मान्छे को चढ्छ ल्याउने?
के सिङ नभए पनि यस्तो समयमा चाहिँ पशुसम्म अग्रासम्म बसेर चाहिँ
त्यो अब अहिले पख अहिले हेर्दै आउने। दाइको छोराछोरी पुऱ्याइनु छ यहाँ अहिले। दाइको छोराछोरी पुऱ्याइनु छ क्या?
फाल्छ त्यसले।
ए दाइको छोराछोरी पुऱ्याइनु छ क्या अहिले माथि घरमा?
यहाँ यस्तो सिङको त्यो छेडामा यत्रो चौटै छैन।
त्यहीँनिर
गोजा
बस्छ सिक्दैन
टाढा
सिङ चाहिँ छोटो फेरि कार्यक्रम ठुलो
आगो
दिनु
कसले छुट्याउनु?
भनेर त्यहाँ आफू जान्छ, त्यति गरेपछि कहाँ खुट्टा हुन्छ? गोरु भत्किँदाखेरि त उहाँ पुरै उतो गोरु भाग्यो, त्यहाँ चाहिँ भागेको
सक्दैन।
सक्दैन ल होइन, यो मालिकको सामान हिजो ल अर्को कालोको सामान
अर्कै मास्टरले हाम्रो मास्टरले नारायणले जाँदाखेरि कमाउँछ।
परमगतिलाई बोल्न दिनु त, परमगतिले बोल्दैन, बोल्न दिनु नि त नि। अनि सभापतिले लास्टमा समापन गर्ने हो नि त। परमगतिले तारुका परमगतिले 2 बजे बोलेर प्रकाश काठमाडौँ पुगिसक्यो उसमा।
गोरु भयो मेरो गोरु निक्ल्यो अब।
भाग्दैन भाग्दैन नि कालो, भाग्दैन नि कालो।
गोरु निक्ल्यो, मेरो गोरु निक्ल्यो के?
एकल छ, एकल छ, एकल छ।
हजुर
अब यस पछाडि कुमार कार्की र हेमप्रसाद घिमिरे कृषक ज्यूको गोरुलाई तयारी अवस्थामा राख्नको लागि म हार्दिक अनुरोध गर्दै
51 मिनट भयो,
एक
51 मिनट भयो।
5 मिनटमा छुट्याइदेऊ
छुट्याइदियो अब यो हार्दिक
अब छुट्याइदेऊ। घर छैन गोरुको, हारे भन्नुभन्दा बराबर भए जाति हुन्छ।
कुन चाहिँ हेर त्यो भाग्दैन, त्यो कराउ कराउन त्यो पनि भाग्दैन, यो पनि भाग्दैन।
डेन्जर गोरु त 52 ल के डगेकै छैन।
52 मिनट।
हामीले कार्यक्रमको पूर्व उसमा सन्ध्यामै उद्घोष गरेका थियौँ। हाम्रा विशेष अतिथिको रूपमा हामीले आमन्त्रित गरेका हाम्रा श्रद्धेय दाजु नेपाली काङ्ग्रेस धादिङका पूर्व सभापति रमेश धमलाज्यू जहाँसम्म लाग्छ मैले देखे अनुसार उहाँ ग्राउन्डमा मैदानमा प्रवेश गरिसक्नु भएको छ।
यो छुट्याइदिने कि होइन? हार्दिक फेरि घुरिरह नछुट्याइदियो भनेर भनेको हेर। आगुमलाई हुन्छ अब यही बस्छ घरमै होइन।
उहाँलाई मञ्चमा आएर विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हामी आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ।
जित्दैछ हुन्छ भने
धादिङ जिल्ला नेपाली काङ्ग्रेसका पूर्व सभापति रमेश धमलाज्यूलाई विशेष अतिथिको आसन ग्रहणको निम्ति हामी आयोजक कमिटीले आग्रह गरेँ। उहाँलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
तिनीहरूको बल बराबर रहेछ भन्छ होइन, बल चाहिँ बराबर रहेछ क्या होइन।
यसै गरी नगरपालिका केन्द्रीय सङ्घका सल्लाहकार सरोज अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि आमन्त्रित गर्दै अहिले हाम्रो अतिथिको आसन ग्रहणको क्रममा हाम्रा नेपाली काङ्ग्रेस धादिङ जिल्लाका पूर्व सभापति रमेश धमलाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै सरोज अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै
अब मै छुटाउनलाई नि हारे छुटाउनलाई भनिहाल्छु। जे गरे दिँदैन मलाई।
धेरै जुधे नि भन्नु।
अब हेर मैले 5 मिनट जसले जित्दै जित्दै नत्र छुटाउने।
हुन्छ
एक घन्टा भयो 55 भएको छ, 5 मिनट राखिदिउँ। अब यसमा गेम भयो भयो नत्र छुटाइदिने होइन। 5 मिनट मेरो गोरु भाग्यो भने भाग्यो सिद्धियो।
तिम्रो भाग्यो
भाग्यो।
भाग्यो भाग्यो के हेर्नु
गोरु भाग्न
आयो भने भाग्यो।
होइन, कालो गोरु भाग्न लाग्यो। पछाडि हटेर
मान्छेले गर्ने होइन, गर्ने गोरुले हो।
त्यही त अहिले मैले भन्नु खोजेँ
भागेको छैन भाग्यो अब के भन्ने।
त्यसले सिङ छोडेर हिँड्नु लाग्यो क्या।
कालोले छोप्यो रातोले बढी छोप्यो।
छोपे एक घन्टाबाट नि अलिकति 5 मिनट बढाइदियो भनेदेखि चाहिँ केही न केही चाहिँ हुन्छ क्या, दुईटामा एउटा चाहिँ हुन्छ हो कि होइन? किन यिनीहरू थाकिसक्यो दुइटै, हेर्नु न सिङ छोड्नु।
छोप्नु छोपेन।
छोड्नु खोजे जस्तो देख्छु म चाहिँ। न त छुट्याइदिए हुन्छ। हराम दुइटै हराम के।
ल 4 मिनट 2-3 मिनट राखौँ होइन,
1-2 मिनट राखेँ र पचाउनु
अनि छोडिदिने, ऊ छुट्याइदिने। एक घन्टा भन्ला।
एक घन्टा हुन लाग्यो यो हात छुट्या भइहाल्यो। अब एक घन्टा जुत्छ गोरु, हात हुँदैन गोरु।
अब छुट्याउनु चाहिँ सक्छ कि फेरि?
जाऊ छुट्यो।
छुटाउँ।
कति भयो कति भयो?
काम।